78 को उपदफा 5 को व्यवस्था बमोजिम एवं सुशासन ऐन तथा नियमावलीको व्यवस्था बमोजिम रत्ननगर नगरपालिका र नागरिक बीच दोहोरो संवाद स्थापित गर्न, त्यस्तो संवादबाट जनतालाई विकासको प्रक्रियामा रचनात्मक प्रतिनिधित्व गराई पारदर्शिताको माध्यमबाट नगरको विकास निर्माण कार्य र सेवा प्रवाहलाई गुणस्तरीय र प्रभावकारी बनाई जिम्मेवारको संस्कार बसाउने गरी गरिने कार्यक्रम एक सार्वजनिक सुनवाई हो। आजको सार्वजनिक सुनवाई कार्यक्रम रत्ननगर नगरपालिका सँगसँगै जिल्ला प्रशासन कार्यालयको पनि समन्वय भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। कार्य सम्पादनलाई व्यवस्थित गर्न रत्ननगर नगरपालिकाको सार्वजनिक जवाफदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि जुन 2078 अनुसार यस कार्यक्रमको आयोजना गरिएको छ। स्थानीय तहले चालु आर्थिक वर्षको तेस्रो चौमासिक अवधिमा सेवा प्रवाह र व्यवस्थापनलाई लिएर नागरिकका बीच सार्वजनिक सुनवाई गर्नुपर्ने हुन्छ। सोही अनुसार आज यस नगरमा हामी सार्वजनिक सुनवाई कार्यक्रम गर्दैछौँ र अब कार्यक्रमलाई औपचारिकतातर्फ म अगाडि बढाउन चाहन्छु। आज सार्वजनिक सुनवाई भएकोले यस कार्यक्रमको अध्यक्षता एवं जवाफकर्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि रत्ननगर नगरपालिकाका नगर प्रमुख श्री प्रहलाद सापकोटालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणका निमित्त रत्ननगर नगरपालिकाका नगर उपप्रमुख श्री यादव पाठक सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले अगाडि नै भनेको छु, रत्ननगर नगरपालिका सँगसँगै जिल्ला प्रशासन कार्यालय चितवनबाट पनि जवाबदेहीको रूपमा प्रमुख जिल्ला अधिकारी र सहायक प्रमुख जिल्ला अधिकारी आउँदै हुनुहुन्छ। म नाम लिन चाहन्छु, उहाँहरू आएपछि हामी आसन ग्रहण गराउनेछौँ। श्रीमान प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेल आउँदै हुनुहुन्छ। त्यस्तै गरी सहायक प्रमुख जिल्ला अधिकारी द्वय चिरञ्जीवी शर्मा र चूडामणि शर्मा आउँदै हुनुहुन्छ। उहाँहरू आइसके पछाडि म ट्यास्कल गराउनेछु। त्यस्तै गरी आसन ग्रहणको लागि म रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्साल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आसन ग्रहणको लागि प्रहरी नायब उपरीक्षक रञ्जन अवा सरलाई उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ जवाफकर्ताको रूपमा पनि हुनुहुन्छ। त्यस्तै अतिथिको रूपमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा अन्य अतिथिवर्गहरू हुनुहुन्छ। म क्रमैसँग नाम लिनेछु। नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति हुनुहुन्छ कमलनाथ अधिकारी। क्षेत्रीय होटल सङ्घ सौराहाका महासचिव हुनुहुन्छ। म यथास्थानमा आसन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो माझमा श्रीमान प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेल सरलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहेँ। त्यस्तै गरी सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्मा सरलाई आसन ग्रहण गराउन चाहेँ। त्यस्तै गरी म सहायक प्रमुख जिल्ला अधिकारी चूडामणि शर्मा सरलाई पनि म आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहेँ।
प्रमुख जिल्ला अधिकारीज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न यस रत्नगरभित्रका अस्पतालका प्रमुखहरू, यहाँ उपस्थित विभिन्न सङ्घ संस्था, टोल विकास समिति आउनुहुने सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू सबैलाई म रत्ननगर नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। छैन, हामीले गर्न पर्ने कुरा के के राम्रा भए, के के काम गर्न सकेनौँ हामीले, ती सबै कुराहरू चाहिँ यो सार्वजनिक सुनवाई कार्यक्रम मार्फत हामीले सुझाव लिने र त्यसलाई कार्यान्वयनमा क्रमिक रूपमा लैजाने काम हिजोदेखि आजसम्म गरिरहेका छौँ। अब त्यसको निम्ति आज पनि म के आग्रह गर्न चाहन्छु भने हामी 2079 जेठमा नगरपालिकामा आइसकेपछि हामीबाट हुन सकेका राम्रा कामहरू के के हुन् ती पनि तपाईँहरूले भनिदिनु पर्यो। हामीले गर्न नसकेका, गर्न पर्ने छुटेका कामहरू पनि तपाईँहरूबाट त्यो सुझाव आओस् भन्ने अपेक्षासहित यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएकोमा फेरि पनि हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
पाठक सरलाई। अब हामी राष्ट्रिय गानमा सरिक हुन्छ। श्री सुखदेव लम्साल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
रत्ननगर नगरपालिका र जिल्लाका निम्ति हामी सार्वजनिक सुनवाई कार्यक्रम गरिरहेका छौँ। यस सार्वजनिक सुनवाई कार्यक्रमलाई अध्यक्षता गरिराख्नुभएका हाम्रो नगरका आदरणीय नगर प्रमुख श्रीमान प्रहलाद सापकोटाज्यू, नगरका आदरणीय उपप्रमुख श्रीमान यादव प्रसाद पाठकज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान प्रकाश पौडेलज्यू, दुवैजना सहायक प्रमुख जिल्ला अधिकारीज्यूहरू, राष्ट्रिय अनुसन्धान कार्यालयका उप अनुसन्धान निर्देशकज्यू, नेपाल प्रहरीका प्रहरी नायब परीक्षक रञ्जन हवाज्यू र उपस्थित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र हामीले आमन्त्रण गरेर पाल्नुभएका हाम्रो अतिथिको रूपमा आउनुभएका हाम्रो बकुल्ला रत्ननगर अस्पतालका मेसुज्यू लगायत सम्पूर्ण सरकारी कार्यालयका प्रमुखज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, विभिन्न सामुदायिक संस्थामा काम गर्ने अध्यक्षज्यूहरू लगायत प्रतिनिधिज्यूहरू र सम्पूर्ण शाखा प्रमुख साथीहरू, हाम्रा वडाका सचिव साथीहरू, उपस्थित सबैमा म नमन गर्न चाहन्छु। पत्रकार मित्रहरूप्रति पुनः नमन गर्दछु र सम्पूर्ण सुरक्षाकर्मी साथीहरू सबैप्रति म मेरो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट नमन सुमन प्रणाम व्यक्त गर्नुहुन्छ, स्वीकार्नुहोस्, प्रणाम। र म यो हाम्रो नगरपालिकाले यो तेस्रो चौमासिक सार्वजनिक सुनवाई भए पनि तेस्रो चौमासिक सँगसँगै वर्षको सबै कार्यक्रमहरू समाप्त हुने भएकोले म यो वर्षभरि हामीले सम्पादन गरेका सबै कार्यक्रमहरू निवेदन गर्न चाहन्छु। यो नगरपालिकाको सङ्गठन संरचनाबाट म सुरुवात गर्न चाहन्छु। हाम्रो नगरपालिकाको नगर कार्यपालिकाको कार्यालय एउटा रहेको छ र यस अन्तर्गत 16वटा वडा कार्यालयहरू रहेका छन्। हजुर, यो बकुल्ला रत्ननगर अस्पताल र हाम्रो आयुर्वेद पनि यहाँ सँगै छ, हामीसँग हाम्रैमा छ। त्यो जिल्ला समन्वयमा मनोनित गर्नुभएको बाहेक, निर्वाचित भएर जानुभएको बाहेक र हाम्रो स्वीकृत दरबन्दी तेरिच 92 जना हो स्थायी कर्मचारी, अरू करार कर्मचारी हुनुहुन्छ, जम्मा 235 जना कर्मचारी सङ्ख्या छ। त्यसमध्ये पनि हामीले सबै पूर्ति गरेको अवस्था छैन। त हालसम्म कार्यरत साथीहरू 209 जना हुनुहुन्छ। विषयगत शाखाहरू नगरपालिकामा 21वटा छन् र नगरपालिकाले हालसम्म 103वटा कानुनहरू निर्माण गरेको छ। र यस चौमासिकमा पनि कार्यपालिकाको बैठक, यो चौमासिकमा हामीले टोटल चाहिँ 15वटा कार्यपालिकाका बैठकहरू बसेका छौँ। यो चौमासिकमा 6वटा कार्यपालिका बैठक बस्यो। नगरसभा हाम्रो यो वर्ष 2वटा भयो, यो चौमासिकमा एउटा भएको छ। जम्मा हाम्रो कार्यालयमा दर्ताको सङ्ख्या 4302 छ र चलानी गरिएको सङ्ख्या 4820 छ पत्रहरूको। र यस चौमासिकको सुरुवात र सफल भएका मुख्य विवरणहरू म यहाँ संक्षेपमा राख्न चाहन्छु। हामीले धेरै कामहरू गरेका छौँ, ती सबै सम्भव पनि छैन। खास गरी आर्थिक पाटो चाहिँ म सबै राख्छु र अरू पाटोहरू म क्रमशः निवेदन छोटकरीमा संक्षिप्तीकरणमा निवेदन गर्न चाहन्छु। यस रत्ननगर नगरपालिकाको 17औँ नगरसभा सम्पन्न भई आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम, आर्थिक ऐन, विनियोजन ऐन, बजेट तथा कार्यक्रमहरू सबै स्वीकृत भइसकेको अवस्था छ। यो चौमासिक, यो वार्षिक आय र व्ययको अवस्था यस चालु आर्थिक वर्षमा जम्मा हाम्रो प्रस्तावित बजेट 1 अरब 65 करोड, 1 अरब 49 करोड 65 लाख 75 हजार मध्ये 1 अरब 48 करोड 79 लाख 14 हजार मात्रै हामीलाई प्राप्त भएको छ। म हाम्रो यो ट्रेन्ड, खर्चको ट्रेन्डको विषय निवेदन गर्न चाहन्छु। सुरुमा हामीले 78-79 जति बेला हाम्रा जनप्रतिनिधिज्यूहरू निर्वाचित भएर आउनुभएको थियो जेठमा, त्यस पछाडि असारमा वर्षान्त भयो। त्यस पछाडिको त्यो वर्षको हाम्रो 1 अरब 44 करोड बजेट थियो। त्यसमा 95 करोड 48 लाख खर्च भएर 66.30% चाहिँ वित्तीय प्रगति प्राप्त भएको थियो। करोड खर्च भएर 70.02% खर्च भएको थियो। वित्तीय प्रगति 79.33% रहेको छ।
यसरी हेर्दा अहिले गएको 4 वर्षदेखि हाम्रा निर्वाचित जनप्रतिनिधिहरू आएको विगत 4 वर्षदेखि 66%, अर्को दोस्रो वर्ष 70%, तेस्रो वर्ष 76% र अहिलेको वर्ष 79% हरेक वर्ष हामीले प्रगति, थप प्रगति, खर्चमा प्रगति गर्दै गएको अवस्था म निवेदन गर्न चाहन्छु। र यो वर्षको मात्रै कुरा गर्दाखेरि यो वर्ष हामीले चालुतर्फ 88 करोड 58 लाख रुपियाँ छुट्याएका थियौँ। त्यसमा 73 करोड 6 लाख रुपियाँ खर्च भएर 82.48% खर्च भएको छ। खर्च भएर 79.33% चाहिँ हाम्रो खर्च भएको। 78-79 जति बेला जनप्रतिनिधि आउनुभयो 3 वर्ष 4 वर्षको म पेस गर्न चाहन्छु। यो सुरुको वर्ष अघिल्लै जनप्रतिनिधिले पेस गरेर अनुमान गरेको बजेट थियो हाम्रो आउँछ भनेर अनुमान गरेको राजस्व 11 करोड आउँछ नगरपालिकाबाट भनेर अनुमान गरिएको अवस्था थियो। त्यो वर्ष 10 करोड 33 लाख मात्रै प्राप्त भएको थियो। त्यस पछाडि दोस्रो वर्ष 11 करोड 50 लाख आउँछ भन्ने अनुमान थियो र त प्राप्त भयो हामीलाई 11 करोड 76 लाख प्राप्त भएको अवस्था छ। त्यस पछाडि पोहोर साल हामीले 12 करोड आउँछ भनेर अनुमान गरेका थियौँ र त्यसमा 12 करोड 36 लाख प्राप्त भएको छ। र यो वर्ष पोहोर सालको 15औँ नगरसभामा हामीले यो वर्षका लागि हामी 13 करोड 20 लाख रुपियाँ चाहिँ आम्दानी गर्न सक्छौँ भन्ने प्रस्ताव थियो हाम्रो। त्यसमा अहिलेको हालसम्मको चाहिँ आन्तरिक आयको अवस्था 13 करोड 40 लाख प्राप्त भएको छ। र अबको वर्ष हामीले 17औँ नगरसभा पनि सम्पन्न गरिसक्यौँ। 17औँ नगरसभामा हामीले 14 करोड 52 लाख प्राप्त हुन्छ भनेर हरेक वर्ष 10-10 प्रतिशतका दरले हामीले अनुमान गर्दै गएका छौँ, थप गर्दै गए। हाम्रो 1 करोड 78 लाख प्राप्त भएको छ। भूमिकरतर्फ 1 करोड 86 लाख प्राप्त भएको, सरकारी सम्पत्तिको बहालबाट प्राप्त 89 लाख प्राप्त भएको छ, 89,000 प्राप्त भएको छ। त्यस्तै सरकारी सम्पत्तिको बिक्रीबाट 8,000 रुपियाँ प्राप्त भएको छ। त्यस्तै अन्य सेवा शुल्क तथा बिक्रीबाट हामीलाई 40,000 प्राप्त भएको छ। त्यस्तै अन्य प्रशासनिक शुल्कबाट 8,15,000 प्राप्त भएको छ। पार्किङ शुल्कबाट 1 लाख 89 1 करोड नक्सा पासबाट हामीलाई 1 करोड 39 लाख प्राप्त भएको छ। सिफारिस दस्तुर बापत हामीलाई 1 करोड 23 लाख प्राप्त भएको छ। व्यक्तिगत घटना दर्ता, जन्म, मृत्यु, विवाह, गोसाइसराई जस्ता व्यक्तिगत घटनाबाट हामीलाई 9,43,000 प्राप्त भएको छ। नाता प्रमाणितबाट हामीलाई 4,18,000 प्राप्त भएको छ। अन्य दस्तुरबाट 63,32,000 प्राप्त भएको छ। त्यस्तै व्यवसाय रजिस्ट्रेसन दस्तुरबाट हामीलाई 1 करोड 66 लाख प्राप्त भएको छ। प्रशासनिक दण्ड जरिवाना र जफतबाट 15,82,000 प्राप्त भएको छ। अन्य राजस्वबाट हामीलाई 1 करोड 51 लाख रुपियाँ प्राप्त भएको छ। यो अन्य राजस्वमा हामीले पूर्वाधार शुल्क भनेर जग्गा वर्गीकरण लगायतका शुल्कहरू लिने गर्छौँ, त्यसबाट हामीलाई 1 करोड 51 लाख प्राप्त भएको छ। बेरुजो असुल गरेर 7,56,000 प्राप्त भएको छ। यसरी हाम्रो आन्तरिक आयको निवेदन मैले अघि गरिसकेँ। हामीले चाहिँ यो कुल 13 करोड 40 लाख चाहिँ हामीले यो वर्ष प्राप्त गरेका छौँ। अब म बेरुजोको अवस्था निवेदन गर्न चाहन्छु। गएको वर्ष 79-80मा बेरुजो एक वर्ष अगाडिको हुन्छ। यो 80-81को बेरुजो अब मात्रै परीक्षण, लेखा परीक्षण हुने भएको हुनाले हामीले अघिल्लो अघिल्लो वर्षको सुनाउँदै जान्छौँ। यो 79-80सम्म हाम्रो बेरुजो 16 करोड 18 लाख 89 हजार थियो। गएको वर्षसम्म हाम्रो 16 करोड 18 लाख 89 हजार साबिकको रत्ननगर नमुना गाविसदेखि कलेक्सन हुँदै हुँदै आएको र अरू चाहिँ चारवटै गाविसहरूबाट जोडिँदै जोडिँदै आएको र अघिल्लो कार्यकाल र यो कार्यकाल साबिकको नगरपालिका र अहिलेको अघिल्लो कार्यकालसम्मको जोडिँदै आएको 16 करोड 18 लाखमा हामीले गएको यो 80-81मा भएको त्यही 16 करोड 18 लाख सरेर आएको थियो। त्यसमध्ये हामीले यो वर्ष 6 करोड 64 लाख 66 हजार रुपियाँ हामीले फर्सेट गर्न सफल भएका छौँ र यो वर्षको बेरुजो 48,56,000 मात्रै छ र यसरी कुल बेरुजो अहिलेसम्मको 10 करोड 2 लाख 69 हजार प्राप्त रहेको छ। सम्पूर्ण 63 जना बाल विकास सहजकर्ताहरूको क्षमता विकास गर्न 5 दिने मन्टेश्वरी तालिम हामीले भव्यताका साथ सम्पन्न गऱ्यौँ।
अनौपचारिक तथा जीवन पर्यन्त सिकाइ सम्बन्धी दुई दिने क्षमता विकास तालिमहरू सामुदायिक विद्यालयहरूका सम्पूर्ण प्रधानाध्यापक र सिकाइ केन्द्रका परिचालक र अध्यक्षहरूलाई प्रदान गरेका छौँ। वृत्ति मार्ग नगरपालिकालाई नै अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा गर्ने काम भएको छ। यो 10 वर्षे नगर शिक्षा योजना निर्माणका लागि रत्ननगर नगरपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधि, बुद्धिजीवी, राजनीतिक दलका प्रतिनिधि, वडा अध्यक्षज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, विद्यार्थीहरू र सरकारवाला सम्पूर्ण व्यक्तित्वहरूसँग छलफल र अन्तर्क्रिया गरी सुझाव सङ्कलन र प्राप्त सुझावका आधारमा लेखन कार्य गरी प्रारम्भिक ड्राफ्ट तयार गरिएको छ। विद्यालयलाई अन्तिम त्रैमासिक तलब भत्ता र दिवा खाजाको निकासा गरिएको छ। विपन्न लक्षित छात्रवृत्ति छनौट भएका हाल कक्षा 6 र 9 मा अध्ययनरत 150 जना विद्यार्थीहरूका लागि प्रति विद्यार्थीहरू 6000 का दरले छात्रवृत्तिको रकम निकासा गरिएको छ। संस्थागत विद्यालयमा अध्ययनरत विद्यार्थीहरूका लागि छात्रवृत्तिको आवेदन फारम भर्न लगाएर अहिले सूचना प्रकाशन गरिएको अवस्था छ। प्रकाशित सूचना अनुसार प्राप्त निवेदक विद्यार्थीहरूको नामावली विद्यालयहरूमा पठाइएको छ। शैक्षिक बुलेटिन प्रकाशनको लागि तयारी गरिएको छ। अब सहकारी पर्यटन तथा उद्यम विकास शाखा पर्यटन चितवन राष्ट्रिय निकुञ्जको सौराहा सेक्टरलाई वन्यजन्तु तथा वातावरण संरक्षणको राजधानी घोषणा गर्न बागमती प्रदेश सरकार चितवन, मकवानपुर र पूर्वी नवलपरासीका स्थानीय तह र सरकारवाला निकाय निम्न बमोजिमका महोत्सवका कार्यक्रमहरू सञ्चालन भएका छन्। पूर्वी चितवन महोत्सव रत्ननगर 1 सौराहा चोकको बस पार्कमा सम्पन्न भएको छ। 18औं अन्तर्राष्ट्रिय हात्ती तथा पर्यटन महोत्सव सौराहामा सम्पन्न भएको छ। 19औं सौराहा फुड फेस्टिभलको कार्यक्रम पनि सम्पन्न भएको छ। पर्यटकीय क्षेत्रको पहिचान, विकास र विविधीकरण गर्न सरकारवाला पक्ष, संस्था, निजी क्षेत्र, सामुदायिक वन, उपभोक्ता समिति, सहकारी संस्थासँग सहकार्य र साझेदारी विकास गर्ने सम्बन्धमा छलफल अन्तर्क्रियाहरू हामीले गरेका छौँ। पटक पटक विभिन्न जात जातिका पर्वहरूमा सांस्कृतिक सम्वर्धनका लागि आर्थिक सहयोग गरिएको छ। पर्यटकीय क्षेत्र सौराहामा निर्माण हुने आवासीय तथा व्यावसायिक प्रकृतिका भवन र संरचनामा एकै किसिमको रङको प्रयोग गर्न हामीले मापदण्ड निर्धारण गरिएको अवस्था छ। क्षेत्रीय होटल सङ्घ सौराहासँगको सहकार्यमा पश्चिम नेपालका विभिन्न सहरमा सङ्घीय सरकारका पर्यटन तथा नागरिक उड्डयन मन्त्री, कर्णाली प्रदेशका मुख्यमन्त्री, लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा पर्यटन र उद्योग वाणिज्य क्षेत्रका पदाधिकारीहरूको उपस्थितिमा विभिन्न प्रचार प्रसारका कार्यक्रमहरू हामीले भव्यताका साथ गरेका छौँ। सहकारी बचत तथा ऋण सहकारी संस्थाहरू 14वटा छ। कृषि सहकारी संस्था 20वटा छन्। दुग्ध उत्पादक सहकारी संस्था 12वटा छ। बहुद्देश्य बचततर्फ 3 खर्ब 71 करोड 16 लाख छ भने ऋण लगानीतर्फ 4 खर्ब 3 करोड 90 लाख रुपियाँ सहकारी संस्थाहरूमा रहेको अवस्था छ। सहकारी सम्बन्धी क्रियाकलापहरू सहकारी क्षेत्रमा रहेको सर्वसाधारणको बचत सुनिश्चित गर्न एवं सुशासन प्रवर्धन गर्न सहकारी संस्थाहरूको अनुगमनलाई नगरपालिकाले निरन्तरता दिइरहेको छ। 9वटा सहकारी संस्थाहरूको सघन अनुगमन गरिएको छ। केही सहकारी संस्थाको अधिवेशन र साधारण सभा सञ्चालनमा सहयोग गरिएको छ। सहकारी ऐन नियम अनुसार सञ्चालन नभएको एउटा सहकारी संस्थालाई कारवाही गर्न हामीले नेपाल प्रहरी जिल्ला प्रशासन कार्यालयमा लेखेर पठाएका छौँ। साधारण सभा नगर्ने सहकारीहरूलाई नियमित रूपमा ताकेता गर्ने काम, निर्देशन दिने काम हामीले गरिरहेका छौँ। सहकारी संस्थाका कर्मचारीहरूको लागि कोपामिस तालिम हामीले सञ्चालन गऱ्यौँ। सहकारी संस्थाका अध्यक्ष एवं व्यवस्थापकहरूसँग समसामयिक विषयमा अन्तर्क्रिया कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। नेपालमा सहकारी स्थापना भएको दिन चैत्र 20लाई सहकारी दिवसको रूपमा हामीले सहकारी संस्थामा आबद्ध साथीहरू सहितको उपस्थितिमा सहकारी दिवस मनाएका छौँ। सहकारी संस्था सञ्चालक समितिका 40 जना पदाधिकारीहरूलाई यही हलमा राखेर क्षमता विकास तालिमहरू हामीले सञ्चालन गऱ्यौँ। सहकारी संस्थामा काम गर्ने लेखा समितिको 24 जनालाई आन्तरिक लेखा परीक्षण सम्बन्धी क्षमता विकास पनि यही तालिममा यही हलमा राखेर हामीले सम्पन्न गरेका छौँ। बजार व्यवस्थापन, फुटपाथमा सञ्चालन भएका केही व्यापार व्यवसायीलाई खाली गर्ने र व्यवस्थित गरिएको छ। नगर पर्यटकीय क्षेत्रको टेलिफोन, केबल र इन्टरनेट सम्बद्ध तारहरूलाई व्यवस्थित गर्ने काम हामीले तिनै केबलमा सम्बद्ध संस्थाहरूलाई समेत बोलाएर उहाँहरूकै सहभागितामा हाम्रो नगर प्रहरी परिचालन गरेको काम सम्पन्न गरेका छौँ। नगर प्रहरीको समन्वयमा अनसाइट पार्किङलाई निरन्तरता दिइएको छ। उपभोक्ताको हित सम्वर्धन र कालो बजारीलाई नियन्त्रण गर्न बजार अनुगमन कार्य सञ्चालन गरिएको छ। पसलबाट म्याद नआएका सामग्रीहरू जफत गरी नष्ट गर्ने काम हामीले गरेका छौँ।
स्कुल कलेजका चमेना गृह अनुगमन गरेका छौँ। जङ्क फुड बिक्री नगर्न, अखाद्य रङको प्रयोग नगर्न र भान्सा कोठा र त्यसमा प्रयोग हुने सामग्रीहरूको सरसफाइ गर्न निर्देशन दिइएको छ। विपद व्यवस्थापन नगरपालिकामा हुने गरेका विपदजन्य घटनाहरूको वडा कार्यालय मार्फत विवरण सङ्कलन गरी सिफारिस भएका विपद व्यवस्थापन कोषको भएकाहरूलाई विपद व्यवस्थापन कोष मार्फत कुल रकम रु 3,42,000 राहत रकम प्रदान गरिएको छ। जस अन्तर्गतको जङ्गली जनावरको आक्रमण परी घाइते भएकाहरूलाई 96,000 र आगलागी भई क्षति भएकाहरूलाई 35,000 र हावाहुरी तथा वर्षातको कारणबाट क्षति भएकाहरूलाई 2,11,000 राहत प्रदान गरिएको अवस्था छ। विपदका क्षति भएका तथा विपदको जोखिमको दृष्टिकोणले उच्च जोखिममा रहेका संवेदनशील स्थानहरूमा पूर्वाधार निर्माणको लागि विपद व्यवस्थापन कोषको रकमबाट विनियोजन गरी पुनर्निर्माण कार्यहरू सम्पन्न गरिएको छ। रत्ननगर नगरपालिका 15 स्थित आदर्श विद्यालयको खेल मैदान जाने बाटो र सिँचाइ कुलो हामीले भत्किएपछि त्यसलाई पुनर्निर्माण गरेका छौँ। स्थानीय रत्ननगर नगरपालिकाको स्थानीय विपद तथा जलवायु उत्थानशील योजना तर्जुमा प्रक्रिया र क्षमता वृद्धिका लागि वडा स्तर र नगर स्तरको भेलामा विपद व्यवस्थापन सम्बन्धी अभिमुखीकरण र छलफल कार्यक्रमहरू सम्पन्न गरिएको छ। जलवायु परिवर्तनको कारण मानव जीवन, पर्यावरण लगायत सामाजिक, आर्थिक र अधिकांश क्षेत्रमा पर्ने प्रतिकूल प्रभावका सम्बन्धमा सामुदायिक वन, विद्यार्थी, शिक्षक तथा सरकारवालाहरूसँग जलवायु परिवर्तन सम्बन्धी सचेतनात्मक अन्तर्क्रिया कार्यक्रमहरू सम्पन्न गरिएको छ। खोला पानीको वाणिज्यतर्फ 84, शिक्षातर्फ 89, स्वास्थ्यतर्फ 96, खानेपानीतर्फ 72, भाषा तथा संस्कृतितर्फ 62%, लैङ्गिक समानता सामाजिक समावेशीकरणतर्फ 98%, युवा खेलकुदतर्फ 85%, सामाजिक सुरक्षा तथा संरक्षणतर्फ 82% खर्च गरिएको अवस्था छ। यातायात पूर्वाधारतर्फ 87%, भवन आवास र सहरी विकासमा 80%, ऊर्जातर्फ 83%, सञ्चार र सूचना प्रविधितर्फ 92%, सम्पदा पूर्वाधार 30%, पुनर्निर्माणतर्फ 41% खर्च गरिएको अवस्था छ। सुशासन र अन्तर सम्बन्धित क्षेत्रमा 68% खर्च गरिएको छ। सुशासनमा 73%, वित्तीय सुशासनमा 48%, कार्यालय सञ्चालन तथा प्रशासनिकमा 70.98%।
प्रशासन कार्यालय चितवनबाट प्रदान गरिने सेवा प्रवाहका सम्बन्धमा सेवा प्रवाह सम्बन्धी कार्य सम्पादन तथा प्रगति विवरणहरू सुनाइदिनका लागि म प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हार्दिक नमस्कार। सञ्चारकर्मी मित्रहरू सबैमा पनि स्वागत गर्न चाहन्छु, किनभने यहाँहरूले म बोलेको कुरा उताबाट खिचिरहनु भएको छ, प्रसारण गर्नुभयो भने। मैले यहाँ जिल्ला प्रशासनले के गर्छ भनेर धेरै कुराहरू आएको होइन, हामी किन यहाँ छौँ भन्ने कुरालाई पहिलो कुरो प्राथमिकता, त्यसैले म आफै उपस्थित छु। म आइसकेपछि चारवटा सार्वजनिक सुनवाई जस्तो भएको छ पालिकाहरूमा र त्यो क्रममा हामीलाई चिठी प्राप्त भएको पालिकाको सुनवाईमा हामी पुगेका छौँ। किन पुग्छौँ भने मैले जिल्ला प्रशासन कार्यालयमा नागरिकता दिने विषय तपाईँहरूले यहाँ प्रश्न उठाएरै नागरिकताको प्राप्त हुन्छ भन्ने छैन, प्राप्त हुने शाखाबाटै हुन्छ र हुन नसक्ने विषयहरू कानुन संशोधनको प्रक्रियामा छ, म बुझ्छु। तर जिल्लाको प्रमुख प्रशासकको हैसियतले तपाईँहरूले यहाँ उठाएका आफ्ना प्रश्नहरू जिल्लासँग सम्बन्धित रहेका, पालिकाभन्दा बाहिरका निकायहरूसँग सम्बन्धित रहेका हुन्छन्। त्यो कारणले गर्दा हामी यस्तो कार्यक्रममा गएर नागरिकका प्रश्नहरू लिएर आउनुपर्छ भनेर उपस्थित हुने गर्छौँ। यो अभ्यास हो। हामी 32 गते इच्छा कामना जान्छौँ र योभन्दा पहिला दुई पटक भरतपुर महानगरपालिकामा उपस्थित भइसकेका छौँ। म आफै उपस्थित भएको छु। जवाफ अहिलेसम्म कहीँ दिएको छैन। यो पहिलोपटक मैले जवाफ दिने मोडेलमा होइन, हजुरहरूका म कहाँ परेका गुनासा के हुन्छन्, हामी नर्मली कसैलाई गुनासा मान्छौँ र हामीले सेवा प्रवाह के गर्छौँ भन्ने कुरा भनिसकेपछि त्यहाँ सहजीकरण समन्वयका विषयहरू पहिला बोल्छु, त्यसपछि म सार्वजनिक सुनवाईको विषय केही भए हजुरहरूबाट आएका प्रश्नको उत्तर सहायक प्रमुख जिल्ला अधिकारीहरूले दिनुहुनेछ। किनभने मैले नर्मल्ली मुद्दामा भए केसैमा पनि सही गर्दिनँ, मुद्दा भनेको प्रहरी र सरकारी वकिलले ल्याएपछिको हुन्छ, त्यो यो सुनवाईको विषय होइन। यो रत्ननगरमा हामी 15-16 गते आउन खोजेका थियौँ। हजुरहरू यहाँहरू नै हुनुहुन्छ, कतिपटक बोलाउने भन्यौँ, प्रहरी र हामी मात्र बस्छौँ भनेका थियौँ। प्रहरी र हामी बस्दा पनि यही नै हो र त्यसैले यहाँ बस्दा सबै कुराहरू सँगै आउँछन् भनेर अनि यो छुट्टीको दिनको राखेको सार्वजनिक कार्यक्रममा हामी सँगै जाउँ भनेर आएको हो।
तर यहाँ आइसक्दाखेरि मलाई बाटोमै फिलिङ भएको विषय के छ भने अबदेखिको जिल्ला प्रशासन कार्यालयले राख्ने सार्वजनिक सुनवाई स्थान तोकेर छुट्टै राख्नेछ, तर पालिकागत रूपमा, जसमा सङ्घीय कार्यालयका कार्यालय प्रमुखहरू, विकास निर्माण र सेवा प्रवाहसँग प्रत्यक्ष जोडिएका र प्रदेश सरकारका कार्यालय प्रमुखहरूलाई पनि हामी लिएर आउँछौँ। किनभने नगर प्रमुखज्यूलाई, उपप्रमुखज्यूलाई, वडाध्यक्षज्यूहरूलाई त यहाँहरूले सुनाउनुहुन्छ र उहाँहरूको फेसिलेसनले मात्र नपुग्ने र माथिबाट पनि सुनिदिनु पर्ने कतिपय विषयहरू छन्। त्यसैले मेरो आग्रह पनि छ, आगामी श्रावण पश्चात हुने सार्वजनिक सुनवाई कार्यक्रमहरू फरक मोडेलमा गरौँ। मैले यहीँबाट अनुरोध गरेँ र साउन पछाडिको हाम्रो मोडेल त्यसमा हुनेछ। सम्भवतः हामी राप्तीबाट सुरु गर्छौँ अहिले पूर्वबाट, किनभने राप्तीको यहाँहरूले सुन्नुभएको छ, छिमेकी पालिकामा बजेट नल्याएर भुक्तानी नभएर यहीँको मान्छे पनि त्यहाँ परेको छ क्या। उहाँहरूले त्यो विषयलाई आफूबाट मुक्त गरिसक्नुभयो। त्यसमा हामीले पनि केही फेसिलेसन गऱ्यौँ होला र उहाँहरूले त्यो इनिसिएसन गरेर बाहिर आइसक्नु भएको छ। त्यसैले सहजीकरण हुन्छ। अब मैले भन्नुपर्ने त नागरिकताको वितरण, राजधानी वितरण, राष्ट्रिय परिचय पत्रका समस्या, खास गरी हामीले तिनवटा कुराहरू बियो। 3,50,000ले यो वर्ष सेवा लिएको रहेछ। पास गरेको विद्यार्थीको भिड यति गयो कि एक दिनमा 1500 मान्छे त परिचय पत्रैमा जानुभयो। अनि चितवनमा स्थायी बसोबास गर्नुभएको छ भने हुन्छ, नत्र हुँदैन भन्यौँ। र सुखदेव सर यहीँ हुनुहुन्छ, स्थायी बसोबास सिफारिस गरिदिनुहोस् मलाई, बसोबास हामी आएका थियौँ भनेर कागज लिन गएको मान्छेहरूको सङ्ख्या बढेको होला। हामीले बाहिरको मान्छेहरूलाई यहाँ बस्ने, भोट हाल्न फेरि अर्कै ठाउँमा जाने, तपाईँलाई खानेपानी, विद्युत अनि के अरे शिक्षा, अन्य सार्वजनिक सुविधामा फ्रन्ट लाइनमा बसेर मलाई सुविधा खोइ भन्ने प्रवृत्ति छ कि जहाँ पनि, चाहे त्यो काठमाडौँमा होस् चाहे बिल्डअप एरियामा होस्। 7,49,000 नागरिकमध्ये तपाईँका चितवनका कतिजना मान्छे यो चितवनमा बस्नुहुन्छ भन्नु न, त्यति नै मान्छे बाहिरबाट बस्नुहुन्छ। सेवा लिने हो भने यो जिल्लालाई राजस्व पनि तिर्नुपर्छ र म यहाँको नागरिक हुँ भन्ने गरी आउनुपर्छ। मेरो प्राथमिकता त्यो हो। त्यसैले गर्दाखेरि हजुरहरूले स्थायी रूपमा लालपूर्जा भएको बसोबास भएको मान्छेलाई सिफारिस गरिदिनु होला कृपया। अस्थायी बसोबास निजौ जुगौँदेखि बसेको भनेको छ, अस्थायी बसोबासलाई हामीले गृह मन्त्रालयले एलाउ गर्दैन अथवा प्रणालीले नै एलाउ गर्दैन। त्यो भएको हुनाले कहिलेकाहीँ मान्छे फर्किरहेको हुन्छ। अर्को इस्यु छ, आमा यहीँको हो, बुवा बाहिरको हुनुहुन्छ वा बुवा आमाको पत्ता छैन, यी बच्चाहरूको के गर्ने भन्ने छ। यदि पढाइमा छ, पालिकाहरूले हजुरहरूले पहिल्यैदेखि लेखिदिनु भएको छ बाबुआमाको पत्ता नभएको भनेको छ, पालिकाले दर्ता गरेको छ भने त्यस्ता नागरिकताहरू कहिल्यै पनि रोकिएका छैनन्। अभिभावकको जिम्मा अथवा संस्थाको जिम्मा भनेर भएको छ। नभएकोमा नि धेरै जनप्रतिनिधिज्यूहरूलाई मैले आग्रह गर्न चाहन्छु, अथवा यहाँ त सबै यो रत्ननगरका सबै व्यक्तिहरूलाई बुझाउन सक्ने जमात यहाँ छ। त्यसैले मैले यहाँ प्रश्न भनिदिनुपर्छ, प्रतिनिधि सभाबाट नागरिकता ऐन पास भइसकेको छ संशोधन, र राष्ट्रिय सभामा हिजो टेबल भएको छ, धेरै दिन लाग्दैन, सम्भवतः साउनको सुरुमै कार्यान्वयनको पक्षमा आउँछ। र त्यसरी वर्षौँदेखि रोकिएर रहनुभएका नागरिकहरूले जसले 63देखि 65सम्म लिन छुटाउनु भयो, त्यो बेलामा बालिग हुनुहुन्थ्यो, कुनै प्रमाण चाहिँदैन थियो, 8 जनाको सिग्नेचर भएपछि शनाखतले हुने ठाउँमा पनि दाबी गर्न आउनु भएको छैन, म 80 वर्षको भएँ, मैले सामाजिक सुरक्षा भत्ता पाइनँ, राष्ट्रिय परिचयपत्र नभए ब्याङ्कले खाता खोल्दिन्न भनेर आउनु भएको छ। त्यो उहाँहरूलाई ज्येष्ठ नागरिकहरूका लागि वा आफ्ना सन्ततिहरू बिए पढो, एमए पढो, विदेश जान परेको छ, नागरिकता नभइकन कुनै पनि काम खुल्दैन, म विदेश गएर भए नि काम गर्थेँ भन्ने छ। त्यो सबैतिरको सुझावको आधारमा नेपाल सरकारले नागरिकता ऐनमा संशोधन गरेको छ। सम्भवतः हामी साउन धेरै ढिलो भए 15सम्ममा नागरिकता पास भएको धेरै दिन लाग्दैन हामीलाई परिपत्र आउन, त्यसपछि त्यो समाधान पनि हुन्छ। हामीलाई टोली खटाउनलाई अहिले तत्काल एलाउ छैन। यदि त्यो नागरिकता आएर टोली भन्यो भने हामी पालिकामै आएर टोली खटाएर त्यो पनि वितरण गर्नेछौँ। सबैभन्दा यत्रा बेर प्रमुख प्रशासकीय अधिकृतज्यूले सबै कुराहरू राखिसक्नु भएको छ, आम्दानी खर्चका विषय र गरेका क्रियाकलाप। खर्चपट्टि म जाँदिनँ, आम्दानी बढाउनका लागि हामीले ल्याप्सेस भएका दुई चारवटा सोर्स छन्। यहाँहरूले यो असार महिना लाएपछि मिडियाकर्मी मित्रहरूले सुन्नुभएको छ र अलि त्यता चासो राख्नेहरू सबैले सुन्नुभएको छ। कन्सल्टेन्सीहरू हामीले वैधानिक बनाउन मार्गमा छौँ। केही मेन पावरहरूलाई हामीले बन्द गरिदिएका छौँ। तपाईँले अन्तर्वार्ता कहाँ दिनुभयो भने व्यक्तिको घरमा गएर किचनमा अन्तर्वार्ता दिएर आएँ भन्छ, पैसा दिएको मान्छे थाहा नै छैन, मेन पावर चिन्दैन। हामी यति इमान्दार रहेछौँ, हेर्नुहोस्, पैसा दिएको छ अनि निवेदन लिएर म कहाँ आउँछ, सिडिओ साहब यति पैसा लगो मलाई उठाइदिन पर्यो भन्छ। त्यो पैसा उठाउने अड्डा चाहिँ होइन, प्रहरी पनि होइन। त्यसैले मैले डिएसपी साहबलाई यहीँ किन राखेको भने हजुरहरूको न्यायिक समितिमा ल्याउन मिल्ने कुराहरू त्यहीँ छ, औपचारिक सङ्गठन छ। मेरो घर खाली गरिदिएन भनेर निवेदन सिडिओ कहाँ लिएर आउनु भएको छ क्या। हामी त्यसलाई पनि एकपटक हेरौँ। मैले फर्काइदिन्छु, हजुरहरूलाई नभनिकन फर्काउँछु भनेको छैन। सम्भवतः साउन 1 गते मिडियाकर्मी मित्रहरूले सरले जिल्लामा देखेका कुराहरूलाई बोलिदिनु पर्यो भन्नुभएको छ। म त्यो दिन मात्र बोल्छु, मेरो दशौँ महिना लाग्छ अनि बोल्छु। हामी सबै कुराहरूलाई खोलिदिन्छौँ। एमआरसीको यहाँ कर्मचारी मित्र हुनुहुन्छ, उहाँले अस्ति प्रदेशको मन्त्रीज्यूसँग एकदम स्ट्रिक्टली कुरा उठाउनु भयो। यहाँबाट हामीले प्रणालीमा अपलोड गर्छौँ, त्यहाँबाट जारी हुँदैन भनेर म उपस्थित थिएँ त्यो कार्यक्रममा। कर्मचारीले पनि त्यो विषयहरू उठाउने हिम्मत राख्नुपर्छ र खास गरी राजस्व चुहावटका सेक्टरहरू, अघि त सरले भन्नुभयो त्यो ग्यारेजहरू भरतपुरमा त्यस्तै छ। मैले दसौँ पटक भनेको छु, हामी संयुक्त अनुगमन 1 गतेदेखि सुरु गर्दैछौँ भरतपुरमा पनि रिलेटेड एजेन्सीहरूका बिचमा। त्यो दर्ता पनि छैन, दर्ता गरेको मान्छे घरबेटीको नाममा दर्ता गरिदिएको छ, घरबेटीलाई त्यो व्यापार नै थाहा छैन। महिनाको 20,000 म तपाईँलाई दिन्छु, तपाईँको नाममा फर्म खोलिदिनुहोस् भनेको छ। एक्सिडेन्ट पारेको छ, मान्छे कुन मुलुक गयो थाहा छैन। औषधि व्यवसाय गरेको छ, फार्मासिस्ट अस्ट्रेलिया छ, युरोप छ, यहाँ पसल चलाइराखेको छ, खाता अर्काले प्रयोग गरेको छ, राजस्व छैन। तपाईँहरूको व्यवसायमा दर्ता कतिजनाले गरेका छन् महत्त्वपूर्ण कुरा त्यो। त्यस पश्चात मात्र मलाई पर्दैन, बत्ती जोडिँदैन भने म बोल्छु। त्यो व्यवसायमा हामीले उहाँहरूलाई ल्याउन सक्यौँ भने यसो मेन रोडमा हेर्दाखेरि हिँड्नु होला, अस्तिसम्म कतिवटा बोर्ड थिए, दुई चारवटा बोर्ड पनि घट्यो होलान्, बोर्डका नाम पनि परिवर्तन भएका होलान्। त्यो सिडिओको काम चाहिँ होइन है। यो जिल्लामा यो ल्याप्सेस छ भनेर मात्र सूचना निकालिदिएको हो मैले, ढुक्क हुनुहोस्। यो त एउटा कुराको सङ्केत गरेको हो। यस्ता दसौँ कुराहरू छन् र त्यसको कार्यान्वयन गर्ने निकाय स्थानीय तह नै हो। किनभने व्यवसाय दर्ता नगरेसम्म चाहे औषधि व्यवस्था विभागको अनुमति लियोस्, चाहे भेटनरीको अनुमति लियोस्, चाहे कम्पनी रजिस्ट्रारको अनुमति लियोस्, चाहे कुनै पनि ठाउँको अनुमति लियोस्, तर व्यवसाय दर्ता हुनुपर्छ। सँगसँगै व्यवसाय दर्तामा कतिपय केन्द्रको अनुमति नभएका विषयहरू पनि दर्ता भएर आयो भन्ने पनि सँगै छ। जहाँ जो हो त्यो लाइसेन्स दिन पाउने अथोरिटी छ नि सुरुको, त्यसपछि त्यसको लाइसेन्स लिएर आएर मात्र म यहाँ घर बहाल तिर्छु, म व्यवसाय गर्छु, यो वडामा म बसेर कारोबार गर्छु, त्यो कारोबार गर्न मलाई त्यो घरसँग मिल्छ कि मिल्दैन। हजुरहरूसँग स्थानीय मुचुल्का त केलाई गराउँछ भने त्यो कारोबार छिमेकीहरूको अब्जेक्सन छ कि छैन, त्यहाँ राख्न वातावरणीय दृष्टिकोणले उपयुक्त हो कि होइन, व्यापारिक दृष्टिकोणले एउटै सटरमा 10वटा एउटै प्रकृतिका पसल राख्नु उपयुक्त हो कि होइन भनेर पठाएको पनि हुन्छ क्या। यो सिडिओ साहबले यो सिडिओ साहबको भन्दा अरू अरू कुरा किन भन्छ भन्ने हजुरहरूलाई लाग्छ होला। अब दसौँ महिना हुने बेलामा हजुरहरूसँग यो फोरममा परिचय हुन पाएको छ, मैले आफ्नो परिचय पनि दिनु पऱ्यो। म चितवनमा आउनुभन्दा पहिला म सम्माननीय प्रधानमन्त्रीज्यूहरूको प्रशासन हेर्थेँ, दुवैजना सम्माननीय प्रधानज्यूहरूको उपसचिवमा र सहसचिव भएपछि वाणिज्य विभागको महानिर्देशक र राजस्व अनुसन्धान विभागको महानिर्देशक पनि हुँ म पूर्व। त्यो कारणले कहाँ ल्याप्सेस छ, हजुरहरूलाई अवसर कहाँ छ भनेर मैले भनिदिने हो। यो हजुरहरूका लागि पनि हामीले सहजीकरणको पाटोमा मात्र म जाँदैछु। म यहाँबाट रत्ननगरबाट आएका जम्मा 3टा कम्प्लेन छन् लिखित, र मेरो कम्प्लेन बक्समा जम्मा एउटा निवेदन छ, त्यो हो चितवनमा भएका कन्सल्टेन्सीहरूले मापदण्ड पुरा नगरिकन चलाएका छन्, त्यसमाथि कारवाही गरिदिनु पर्यो, तपाईँ सक्नुहुन्छ भने पुछारमा लेखेकै छ मेरो नाम। त्यसपछि मैले सुरु गरेको हो। जम्मा एउटा कम्प्लेन छ अहिलेसम्म आएको, किनभने म जतिखेर पनि एभाइलेबल छु, केही कुरा लिएर जानुभयो भने सम्भवतः यहाँहरूले भेट्नुहुन्छ। म चितवन जिल्लामा आइसकेपछि अहिलेसम्म 5 दिन मात्र बिदा लिएँ, मैले सरकारी कामको सिलसिलामा 2 दिन बाहिर छु, नत्र भने व्यक्तिगत 3 दिन बिदा लिएको छु। म एभाइलेबलै छु, नभए फोनमा पनि हुन्छ, एकछिनपछि भए पनि फर्काउँछु मैले त्यो कलर हेरेर, किनभने कहिलेकाहीँ मान्छेलाई रिस उठ्या हुन्छ, गाली गर्न मात्रै फोन गरेर आउँछ कि अब सिडोलाई गर्न नपर्ने काममा गर्नुहुन्छ। ठेला व्यापारीले ठेला हराएछ राति 11 बजे, कहाँबाट निस्किनु भयो, मेरो ठेला छैन, सिडिओ साहब नगर प्रहरीको नम्बर ल्याउनुहोस् भनेर पनि फोन गर्छ क्या। त्यसैले यो बेहोरा मैले बुझेको, सिडिओको नम्बर थाहा नभएको नागरिकै छैन, अत्यन्त सचेत नागरिक बस्ने ठाउँ, तर केही कुराहरू व्यक्तिगत स्वार्थमा सामूहिक दृष्टिकोणमा जान नसकेको हो कि भन्ने मलाई लागेको छ।
र यहाँहरूले पठाउनुभएका निवेदनहरूमा हामीले बेलुकाको साँझसम्म पनि हामीले चलाउन दिएका छौँ। किन दिएका छौँ भने संसारमा सबैभन्दा सुरक्षित सहर र वा सुरक्षित ठाउँ कुन हो भनौँ भने जहाँ रातिमा मान्छे ढुक्क हिँड्न सक्छ नि, आफ्नो घरमा ताला लगाएर स्ट्रिटमा हिँड्न सक्छ। हामी सबै नागरिक हौँ र हामी सबैभन्दा बढी सुरक्षित छौँ भन्ने हो क्या। बाहिर निस्कँदा सिडिओ साहब अथवा एसपी साहब मलाई यहाँ सुरक्षाको थ्रेट भयो प्रहरी पठाउनुहोस् भनौँ भने त्यसले दिएको सुरक्षाले सुरक्षा कायम हुँदैन। म राति 10 बजेसम्म यो सहरमा हिँड्न सक्छु भन्ने उसलाई यदि कन्फिडेन्ट छ भने सुरक्षा अनुमति धेरै टाढाबाट हुन्छ। मैले पटक पटक भन्ने गर्छु, वर्षा कसले गराउँछ? सूर्यले। हामी त पताउँदैनौँ, बादलले गराउँछ भन्छौँ। समुद्रको वर्षा पानी यहाँ ल्याएर वर्षा गराउँछ, तर कति गराउनुपर्छ उसैलाई मात्र थाहा छ। त्यो अनुभूतिमा हामीलाई पछि मात्र थाहा हुन्छ, प्रत्यक्ष हुँदैन। प्रत्यक्ष त यो हामीले पोलो मात्र भनिरहेछौँ कि पानी वर्षा भन्दैनौँ नि। सुरक्षा त्यति नै टाढा बस्नुपर्छ, चाहिएका बेला मात्र उपस्थित हुनुपर्छ। कहिलेकाहीँ लाग्छ हामी कहाँ नजिक चौकी भए सुरक्षित हुन्छौँ भन्थ्यौँ। सबै कुराहरू प्रहरीले मात्र गर्ने होइन, अब टेक्नोलोजी एडभान्स गर्ने, फरक तरिकाले जाने। रत्नगरसँग जोडिएका नगरहरूमा यो वर्ष नदीजन्य पदार्थ रत्नगरसँग जोडिएको छैन, तर छिमेकीमा जोडिँदा रत्नगरलाई पनि आउँछ। हामी सार्वजनिक पदाधिकारीहरूले नियन्त्रण गर्दा गर्दै ठेक्का लगाउने अधिकार एक ठाउँमा छ। यो जिल्ला सुरक्षाले के हेरेको छ भनेर चार पटकसम्म त मैलाई फोन भयो, म आएँ। एकपटक म थाहा नहुने गरी आएँ, समन्वय प्रमुखजी आउनुभयो अनि प्रहरीको टोलीहरू आउनुभयो। वास्तवमा त्यो जिम्मेवारी हाम्रो होइन। हजुरहरू पनि क्लियर हुनु पऱ्यो क्या, कुन जिम्मेवारी त्यसको, कुन जिम्मेवारी त्यसको क्लियर होइन। कोही व्यक्ति घरमा मर्छ, उसलाई गाड्ने कि जलाउने भन्ने मेरो जिम्मेवारी होइन, त्यसले समाजमा पार्ने असर मात्र हेर्नुपर्छ। त्यसैले हामीले इस्युहरू उठाउँदा समाजलाई व्यवस्थित हुने गरी पनि उठाउँ, तर आइसकेका इस्युहरूमा हामीले समाधान गरेका छौँ, छानबिन गरेका छौँ। किनभने त्यो विधि नै होइन, त्यो विधि त र प्रहरी भइसकेको ठाउँमा इलाका प्रशासन पनि राखिदियो भने मान्छेहरूलाई सहज हुन्छ भन्ने एउटा दृष्टिकोण आएर सिफारिस आएर हामीले पठाएका छौँ। तर सँगसँगै के भनिन आएको छ भने राप्तीको वडा नम्बर 12, 13 माथिबाट आइसकेको मान्छेहरू जब यहाँ खैरेनी आइसक्नुहुन्छ, उहाँका लागि त त्यही एउटै बस हो, अर्को 10 रुपियाँ 15 रुपियाँ मात्र बढी खर्च हुन्छ, अनि किन दुईवटा सेवा केन्द्र र खर्च बढाउने भन्ने सँगसँगै आएको छ। त्यसैले यो हामीले गृह मन्त्रालयलाई नै छोडेका छौँ। टोटल जनसङ्ख्या र त्यसमा रत्ननगर नगरपालिका सम्मिलित छैन अहिलेसम्मको सिफारिसमा, पूर्वका दुईवटा पालिकाहरू मात्र हुनुहुन्छ हाम्रो सिफारिसमा। जङ्गली जनावरको क्षति, अब यसमा गत वर्षको बाढीले एकजना नागरिकको मृत्यु भएको छ रत्नगरमा, जसलाई पाउने क्षतिपूर्ति हामीले उपलब्ध गराइसकेका छौँ। त्यो बाहेक रत्नगरभित्र विपदजन्य क्षतिको रहन्छ, ठुला खोराहरू अन्त्यबाट कट्ने भएको हुनाले पनि होला। अस्ति मात्र एउटा घटना घटेको छ, दुःखद घटना छ। हाम्रो टोली पनि आयो, तर त्यो खोलामा गोही समेत छ भन्यो। बिहान आउने क्रममा उपमेयर साहबले मलाई राति पनि फोन गर्नुभएको थियो, थप टोली पठाउनु पर्यो गोताखोरको भन्नुभएको थियो, तर बिहानमै फाउन्ड भइसकेको हुनाले हामीले पठाएनौँ। हिजो बाघको आक्रमण भएको छ। नागरिकहरू पनि सचेत हुनुपर्ने र नागरिकहरूलाई पनि सचेतना दिनुपर्ने दुइटै भूमिका छ। सबैभन्दा बढी आक्रान्त लागु औषधबाट भएको भनेर चाहिँ पटक पटकको रिपोर्टहरूले गृह मन्त्रालयले हामीलाई दिनुभएको छ। त्यसैले यसलाई सँगै अभियान लानका लागि यदि सुरक्षा निकाय, जिल्लाका अन्य कार्यालयहरू अनि विद्यालय, क्याम्पस, पालिकाहरू सँगै जानुपर्छ कि प्रयासमा जस्तो लाग्छ मलाई। किनभने प्यारेन्टिङ गर्ने एजको बाबुआमा बाहिर बस्दिने, ग्रान्ड प्यारेन्टसँग अथवा होस्टेलहरूमा बच्चाहरू हुर्किने र सङ्गतले बाहिर बस्ने सम्भावना उत्तिकै जोखिम छ। समाजमा मैले भरतपुर महानगरपालिकामा जाँदा अस्ति हेरेको थिएँ, घटना दर्ताका केसहरू रत्नगरमा त्यति धेरै ल्याउनु भएको छैन। हामी कहाँ आउने अर्को गुनासो त्यो हो, जन्म दर्ता खारेज गरिदिनु पर्यो सिडिओ साहब भन्नुहुन्छ। यदि अस्पतालको कागजले सपोर्ट गर्छ, खोप कार्डले सपोर्ट गर्छ, विदेशमा जन्मेको हो भने त्यहाँको जन्म दर्ताको कार्ड र एमएससीको कार्डले सपोर्ट गर्छ भने हामीले गरिदिन्छौँ। यो गएको वर्ष करिब 50वटा जति हामीले त्यस्ता कुराहरूलाई सहजीकरण गरेका छौँ। तर 41 वर्षको भयो, 42 वर्षको भयो, म विदेश जान पर्ने सम्भावना हुन नै सक्छ, छोराछोरीले बोलाएर म जानुपर्ने, मेरो जन्मदर्ता सच्याइदिनुहोस् भन्ने काम चाहिँ सचिन्न है, ढुक्क हुनु होला। त्यो गरेन भने पनि कम्प्लेन गर्ने म गर्दिनँ, किनभने इस्यु हेरेर गर्नुपर्छ। बच्चाको भविष्य हो, ऊ जान पर्ने विषय हो र साँच्चै कागजले सपोर्ट गर्छ भने त्यो विषयहरूमा छ। सम्भवतः वडाध्यक्षज्यूहरूले बिचमा भनेका विषयहरूमा हामी कोसिस गर्छौँ, पोजिटिभ रेस्पोन्स दिन्छौँ।
सबै कुराहरू सम्भव छैनन्, हजुरहरूले नि बुझ्नु भएको छ। यो उता भनिदिन्छु, कम्तीमा यो मान्छे एकछिन म कहाँ जान्छ, अनि म कहाँबाट नि फेरि एकछिन जवाब पाउँछ, हुन्छ एक दुई दिनमा हेरौँला तपाईँलाई भन्छौँ। अनि हामी फेरि तपाईँ वडा आइसक्दा ऊ कुल डाउन भइसक्छ कि ए यो त नमिल्ने रहेछ, दुई तिन ठाउँमा यस्तै कुरा भन्नुभयो भनेपछि त्यो नमिल्ने कुरालाई पनि उहाँको त्यो कुल डाउन बनाउने मेथड पनि हो, त्यसलाई अन्यथा मान्नु हुँदैन। कहिलेकाहीँ जाँदा बित्तिकै मेरो कुरा सुनवाई भएन भन्ने आउँछ र मैले गुनासोको तेस्रो पनि राखेको थिएँ, त्यो चाहिँ भन्नै बाँकी छ। वातावरणीय दृष्टिकोणले राखिएको अस्फाल्ट प्लान्टले हामीलाई असर गर्यो भनेर दुईपटक निवेदन आएको छ। प्रमुख जिल्ला अधिकारीले मात्र होइन, जिल्ला समन्वय प्रमुखज्यूको अध्यक्षतामा हुने समितिले अनुगमन गरिसकेपछि त्यो बन्द हुन्छ। र हामीले पहिलोपटक त्यसको फेसिलेसन गर्ने कुरा सम्बन्धित पालिकाकै हो, त्यहाँ सम्बन्धित समिति हुन्छ, वातावरण समिति हुन्छ। मेयर उपमेयर साहबको क्षेत्राधिकारमा पहिलोपटक हामी हस्तक्षेप गर्दैनौँ, उहाँहरूलाई नै पठाउने। उहाँहरूले पनि यहाँ मिल्न सकेन भनेर आयो भने हामीले बन्द गर्ने भन्ने तयारीमा थियौँ। मैले जानकारी पाएअनुसार पर्सि 31 गतेसम्मलाई हजुरहरूले फेसिलेसन गर्नुभएको छ। 1 गतेदेखि पिच पनि हुन्न असोजसम्म, सम्भवतः नचलाइदिनु होला, किनभने कोल्ड प्रविधिका पनि आइसकेको छ। त्यो चिसो प्रविधिबाट आयो भने छिमेकीहरूको स्वास्थ्य हाम्रो पहिलो प्राथमिकता हो। अहिले तत्काल 4जना व्यवसायीले नाफा गर्छ, हेर्नुहोस्, ऊ पावरफुल पनि छ, उसले भन्यो भने, मैले फ्याक्ट भनिदिएको है, उसले भन्यो भने के भन्छ भने यसले त अलिअलि नाफा भयो होला भन्यो, हामीलाई 5 वर्षको एकपटक सम्झना आउँछ भने नागरिकका मनाइन रहन्छ के। तर तपाईँले हजारौँ नागरिकलाई फाइदा हुने गरी त्यसको सम्बोधन गर्नुभयो भने त्यहाँ त्यो नागरिकले भोटिङमा पार्टी हेर्छ भन्ने लाग्छ हजुरहरूलाई? लाग्दैन होला नि चितवनको सन्दर्भमा त, अन्यत्रको भित्र होला। कुनै कुनै पार्टीको त सक्रिय सदस्य सङ्ख्याभन्दा भोट कम्ती नै छ। त्यसैले तपाईँहरू त्यसमा नागरिकको प्रतिको त्यो संवेदना जुन भन्छ नि, इम्प्याथी, सिम्प्याथी होइन, मरेपछि गएर दिने सम्भावना होइन, मर्छ कि भनेर जाने सम्भावना जुन छ त्यो सिम्प्याथीमा हजुरहरू पनि जानुहोस्। त्यसका लागि के सहयोग गर्नुपर्छ म गर्छु। इन्डिभिजुअल कसैको प्रब्लम छ कृपया नसोधिदिनु होला, नीतिगत विषयहरू सोधिदिनु होला। व्यक्तिको सम्भावना सहायक सरहरूलाई यहीँ लिएर आएको छु, सुब्बा साहब यहीँ हुनुहुन्छ, टिपाइदिनु होला। नागरिकता जन्ने छ भने हामीले ऐन पास भएपछि टुङ्गिन्छ, त्यो बाहेकको नागरिकता सम्भवतः कसैको नि बाँकी छैन। छ सौरा क्षेत्रमा सानैदेखि हुर्काएर राखेका, त्यहीँ राखेका नागरिकहरू हुनुहुन्छ, अथवा कामदारको रूपमा आफ्ना घर घरमा मान्छेहरू हुनुहुन्छ, उसको बुवाको पनि ठेगान छैन, आमाको पनि ठेगान छैन। सोध्यो भने म 5 वर्षकोमा गुल्मीबाट आएको हुँ भन्छ। अब ऊ गुल्मी गएर उसको परिवारसँग जोडिने सम्भावना पनि छैन। त्यसका सम्भावना पनि हामीले खोज्छौँ। ढुक्क हुनुहोस्, उहाँहरूले पनि नागरिकता पाउनुहुन्छ यो ऐन संशोधन भएर आइसकेपछि। अरू केही छ भने राख्नुहोला, जिल्ला प्रशासनप्रतिको उत्तर सम्भवतः सहायक सरहरूले दिनुहुन्छ। म पनि तपाईँहरूको कार्यक्रम सकिने बेलासम्म यहीँ उपस्थित हुन्छु। धन्यवाद, नमस्कार।
स्वास्थ्य क्षेत्रको थोरै कार्य प्रगति विवरण अगाडि छुटेको हुनाले म सुखदेव सरलाई थोरै जोड दिनका लागि हार्दिक अनुरोध गर्दछु।
सबै क्यान्सरका बिरामीहरू जो आउनुहुन्छ त्यहाँ आउने बिरामीहरूलाई सङ्घीय सरकारले दिएको 1 लाख र प्रदेश सरकारले दिएको 50,000 ब्लड ब्याङ्कमा रहेको ल्याबबाट, ब्लड ब्याङ्कमा ल्याब पनि छ, त्यहाँ ब्लड ब्याङ्क मात्रै छैन, ल्याब पनि छ। त्यो ल्याबबाट निःशुल्क रूपमा हामीले ल्याब परीक्षण गर्ने गर्छौँ। अहिलेसम्म 1556 जनाले ल्याब परीक्षणको सेवा लिइराख्नु भएको छ। वडा वडामा बृहत स्वास्थ्य शिविरहरू हामीले पटक पटक सञ्चालन गरेका छौँ। ती सबै वडाको जोड्दाखेरि ती स्वास्थ्य शिविरहरूमा आउने कुल सेवाग्राही सङ्ख्या 1769 जना हुनुहुन्छ। त्यसै गरी ल्याब भएका संस्थाबाट निःशुल्क ल्याब सेवा दिएको बछौली, टरौली र पिठुवाबाटै त्यहीँबाटै सेवा दिएको सङ्ख्या 1644 जना हुनुहुन्छ। त्यस्तै विपन्न उपचार कोष बकुलर अस्पताल रत्नगरबाट सेवा लिनेहरूको सङ्ख्या 410 जना रहेको छ। क्षयरोग खोज पडताल कार्यक्रम अन्तर्गत क्षयरोग लागेको हामीले स्क्रिनिङ गर्दै खोज्दै खोज्दै को कोलाई लागेको छ कि छैन कि भनेर स्क्रिनिङ गर्ने काम गऱ्यौँ। छान्ने काम गर्दाखेरि 574 जनालाई चाहिँ लागेको देखियो र त्यसमा 11 जनाको चाहिँ उपचार भइसकेको छ र अरू चाहिँ उपचारको क्रममा हुनुहुन्छ। 30 वर्षमाथिका महिलाहरूको पाठेघरको मुखको क्यान्सर चेक गर्ने काम, यो भिआइए परीक्षण गर्ने काम नगरपालिकाले गर्यो। त्यसमा 24 जना महिला दिदीबहिनीहरूले सेवा लिनुभएको छ। विपन्न उपचार कोष मार्फत सिफारिस समितिबाट सिफारिस गरी विभिन्न अस्पतालमा, बकुलर मात्रै होइन बाहिरका अन्य अस्पतालहरूमा सेवा लिनेहरूको सङ्ख्या 65 जना रहेको छ। जनस्वास्थ्य कार्यालयको सहयोगमा नसर्ने रोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन भएको छ तथा स्क्रिनिङ शिविरहरू सञ्चालन भएका छन्। ती सबै शिविरहरूमा सहभागीहरूको सङ्ख्या 1860 जना हुनुहुन्छ र हामीले यो नगरपालिकालाई पूर्ण खोप सुनिश्चितता भएको नगरको रूपमा फेरि पनि दिगोपनाको फेरि पनि घोषणा गरेका छौँ अहिलेको वर्षलाई पनि। हस्, यही निवेदन गरेँ। धन्यवाद, नमस्कार।
चाहन्छु। हामीले सेवा सन्तुष्टि भन्ने एउटा प्रश्न लिएका थियौँ, जसमा तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने हामीले प्रश्न राखेका थियौँ, जहाँ सन्तुष्ट भन्ने 18 जना भेटिनु भएको छ, ठिकै भन्ने 30 जना र असन्तुष्ट भन्ने 2 जना भेटिनु भएको छ। त्यस्तै सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा 14 जना सन्तुष्ट भेटिनु भएको छ, ठिकै भन्ने 35 जना र असन्तुष्ट भन्ने 1 जना भेटिनु भएको छ। त्यसरी सेवाको नियमिततातर्फ नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समय प्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्नेमा 35 जना सन्तुष्ट, ठिकै भन्ने 15 जना र असन्तुष्ट भन्ने कोही पनि भेटिनु भएको छैन। त्यस्तै कार्यालय नियमित रूपमा कर्मचारी उपस्थित, समय पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा 38 जना विश्वस्त र 12 जना ठिकै भन्नेमा भेटिनु भएको छ भने अविश्वस्त भन्ने कति पनि भेटिनु भएको छैन। त्यस्तै तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा तिरेको छैन भन्ने 50 जना र एकदमै कम र धेरै तिरेको भन्ने कोही पनि भेटिनु भएन। त्यस्तै यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गर्छ भन्ने हाम्रो प्रश्न थियो। एक दिन लगाउँछ भन्ने 15 जना, त्यस्तै गरी 2 दिन लगाउँछ भन्ने 14 जना र धेरै दिन लगाउँछ भन्ने 2 जना भेटिनु भएको छ। त्यस्तै सेवा प्रतिको जनविश्वास अर्को छ, त्यसमा यस संस्थाबाट दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्न थियो, जहाँ विश्वस्त भन्ने 38 जना भेटिनु भएको छ भने ठिक संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्नेमा धेरै विश्वस्त 42 जना, ठिकै 8 जना र विश्वास छैन भन्ने कोही पनि भेटिनु भएन। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्ने प्रश्नमा छ भन्ने 12 जना र छैन भन्ने 38 जना भेटिनु भएको छ। त्यस्तै सेवाको गुणस्तरतर्फ यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट 36 जना, कम सन्तुष्ट 14 जना र असन्तुष्ट भन्ने कति पनि भेटिनु भएन। त्यस्तै तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै आए भन्ने 18 जना, त्यस्तै गाउँका ठुला बडाको सहयोगमा आए भन्ने 32 जना हुनुहुन्छ। त्यस्तै मध्यस्थकर्ता भन्ने कति नभएर 0 कति पनि हुनुहुन्न। त्यसै गरी यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनुभयो भन्ने हाम्रो अर्को प्रश्न थियो। त्यसमा 33 जनाले एक पटक धाए भन्नुभएको छ, दुई पटक धाउने 10 जना र सोभन्दा बढी धाउने 8 जना हुनुहुन्छ। त्यस्तै सिफारिस सम्बन्धमा सिफारिसको लागि चाहिने आवश्यक कागजपत्रको प्रष्ट जानकारी पाउनुभयो भन्ने प्रश्नमा 40 जनाले पाएँ भन्नुभएको छ र 10 जनाले ठिकै पाएको कुरा गर्नुभएको छ भने स्पष्ट पाइन भन्ने कति पनि भेटिनु भएन। त्यस्तै कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अतिरिक्त रकम दिनु पर्यो भनेर हामीले अर्को प्रश्न थियो राखेको, त्यसमा मागिएन र दिएन पनि भन्ने 50 जना भेटिनुभयो, दिए र थोरै दिए भन्ने कति पनि भेटिनु भएन। त्यहाँबाट दिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो भन्ने अर्को प्रश्न थियो। आफै भन्ने 22 जना, मध्यस्थकर्ता कार्यालयकै मान्छे भन्ने अर्को प्रश्न अप्सन थियो, अप्सनमा चाहिँ 26 जना र नेता तथा ठुला बडाको भन्ने चाहिँ 2 जना भेटिनु भएको छ। त्यस्तै पूर्वाधार तथा सरसफाइ सम्बन्धीमा कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने हाम्रो अर्को प्रश्न थियो। राम्रो भन्ने 10 जना, ठिकै भन्ने 40 जना भेटिनु भएको छ भने खराब भन्ने कति पनि भेटिनु भएको छैन। त्यस्तै कार्यालयमा सरसफाइ सम्बन्धी गुनासो गर्दा त्यसमाथि कारवाही कतिको हुन्छ भन्ने प्रश्नमा तुरुन्तै हुन्छ भन्ने 20 जना र पटक पटक भनेपछि हुन्छ भन्नेमा 30 जना भेटिनु भएको छ भने जति भने पनि हुन्न भन्नेमा कति पनि भेटिनु भएको छैन। त्यस्तै योजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ भन्ने हाम्रो प्रश्नमा सहज छ भन्ने 42 जना, ठिकै भन्ने 8 जना र अप्ठ्यारो भन्ने कति पनि भेटिनु भएन। त्यस्तै गरी योजना जाँचपास गर्दा प्राविधिकलाई रकम दिनुपर्छ भन्ने कुरा प्रश्नमा पर्दैन भन्ने 50 जना, मागेर नि लान्छन् भन्ने 0 र रकम नदिई अप्ठ्यारो पार्छन् भन्ने पनि 0, अर्थात् कति पनि भेटिनु भएन।
त्यस्तै योजना सञ्चालन गर्दा प्राविधिक सहयोग कतिको पाउनुभयो भन्ने हाम्रो अर्को प्रश्नमा सजिलै पाइयो भन्ने 8 जना, कहिलेकाहीँ पाइयो भन्ने चाहिँ 42 जना हुनुहुन्छ भने माग गर्दा पनि पाइएन भने कति पनि हुनुहुन्न। त्यस्तै यस कार्यालयको तल दिएका विविध पक्षहरूमा तपाईँको अनुभव कस्तो छ भन्ने हाम्रो प्रश्न थियो। आर्थिक स्रोत कस्तो छ भन्ने प्रश्न छ। त्यसमा चाहिँ आवश्यक स्रोत उपलब्ध 37 जना, कम स्रोत उपलब्ध 13 जना, अति कम स्रोत उपलब्ध छ भन्ने कोही पनि भेटिनु भएन। त्यस्तै काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ, अति सरल 8 जना, ठिकै भन्ने 42 जना भेटिनु भएको छ भने जटिल भन्ने कोही पनि भेटिनु भएको छैन। त्यस्तै कार्यालयमा भएका कर्मचारीको सिप कस्तो छ भन्ने प्रश्नमा आवश्यक सिप छ भन्ने 15 जना, आवश्यकता भन्दा कम छ भन्ने 35 जना, सिप निकै कम छ भन्ने चाहिँ कति पनि भेटिनु भएको छैन। नगरपालिकाको आम्दानी र खर्च बाहिर सूचना पाटीमा टाँसेको देख्नु भएको छ भन्नेमा देखेको छु भन्ने 5 जना, कहिलेकाहीँ देखेको छु भन्ने 40 जना र कतै पनि देखेको छैन भन्ने 5 जना भेटिनु भएको छ। त्यस्तै कार्य सम्पन्नको आधारमा मूल्याङ्कन भएको छ कि छैन भन्ने प्रश्नमा छ भन्ने 46 जना भेटिनु भएको छ। त्यस्तै ठिकै मूल्याङ्कन हुने गरेको छ भन्नेमा 6 जना हुनुहुन्छ, कहिले पनि भएको थाहा छैन भन्नेमा कति पनि हुनुहुन्न। त्यस्तै वर्तमान कार्य सञ्चालन संरचनाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, सन्तुष्ट भन्ने 40 जना, ठिकै भन्ने 10 जना, कुनै पनि जानकारी छैन भन्ने कोही पनि भेटिनु भएको छैन। त्यस्तै बहिर्गमन अभिमत हामीले लिएका थियौँ सेवाग्राहीबाट। बहिर्गमन अभिमतमा पनि हामीले सेवाको नाम, मूल्याङ्कनको लागि उपयुक्त के लाग्छ तपाईँलाई भन्ने टिक लगाउन लगाएका थियौँ, जसमा पहिलो नम्बरमा थियो सेवा लिन कोसँग सम्पर्क गर्ने भन्ने कुरामा तपाईँ स्पष्ट जानकारी भयो भन्ने प्रश्न थियो। अति स्पष्ट भन्ने 36 जना, ठिकै भन्ने 12 जना र अस्पष्ट भन्ने 2 जना भेटिनु भएको छ। त्यस्तै सेवा प्रदायक कर्मचारीहरूले तपाईँको आवश्यकता र अपेक्षा कति बुझे जस्तो लाग्यो भन्नेमा अति धेरै भन्ने 5 जना, ठिकै भन्ने 42 जना र अस्पष्ट भयो भन्ने 3 जना भेटिनु भएको छ। त्यस्तै तपाईँप्रति सेवा प्रदायक कर्मचारीहरूले कस्तो व्यवहार गर्नुभयो भन्ने प्रश्नमा मिलनसार र मैत्रीपूर्ण भन्ने 20 जना र ठिकै भन्ने 30 जना भेटिनु भएको छ। अभद्र र अमर्यादित भन्ने कोही पनि भेटिनु भएको छैन। त्यस्तै सेवा प्राप्त गर्न आवश्यक सूचनाहरू, प्रमाणपत्र, कागजात र शुल्क दस्तुरबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीहरूले स्पष्ट पार्नु भयो कि भएन भन्नेमा अति स्पष्ट गरिदिए भन्ने 40 जना, ठिकै भन्ने 10 जना, अलमल हुने गरी अस्पष्ट सूचना दिए भन्नेमा चाहिँ कोही पनि भेटिनु भएको छैन। त्यस्तै तपाईँले राख्नुभएका समस्यालाई कस्तो के समाधान भयो भन्ने अर्को प्रश्न थियो, के कस्तो तरिकाबाट समाधान भयो भन्ने अर्को प्रश्न थियो, जसमा अति सजिलो तरिकाबाट समाधान भयो भन्ने 44 जना र ठिकै भन्ने 6 जना हुनुहुन्छ भने यसमा समाधान दिन सकेनन् भन्ने कोही पनि भेटिनु भएको छैन। त्यस्तै गरी सेवा प्राप्त गर्न अपनाइएको प्रक्रिया कस्तो लाग्यो भन्ने प्रश्नमा अति सजिलो र छिटो भन्ने 10 जना, ठिकै भन्ने 40 जना भेटिनु भएको छ भने लामो र झन्झटिलो भन्ने कोही पनि भेटिनु भएको छैन। त्यस्तै हामीले कार्यालयको कुन कुन पक्ष धेरै राम्रो लाग्यो, कुन कुन पक्षलाई सुधार गर्नुपर्ने देखियो भन्ने प्रश्न राखेका थियौँ। यसमा चाहिँ धेरै कुराहरू छन्, म केही कुराहरू यहाँ भन्न चाहन्छु। राम्रो लागेका कुराहरूमा विपन्न वर्गलाई जुन स्वास्थ्य क्षेत्रमा गरेको कुरालाई प्रशंसा गर्नुभएको छ र रेडक्रस सोसाइटीबाट प्रदान हुने ब्लडलाई निःशुल्क रगतलाई राम्रो लागेको कुरामा लेख्नु भएको छ। त्यस्तै नियमित हुने योजनाहरूलाई पनि क्रमागत रूपमा बढाउँदै गएको कुरालाई पनि राम्रो लागेको कुरामा लेख्नु भएको छ। छात्रावृत्तिको कुरामा पनि राम्रो लागेको पक्षमा चाहिँ लेख्नु भएको छ, जुन निजी विद्यालयहरूबाट दिइने छात्रावृत्तिको कुरालाई। त्यस्तै सुधार गर्नु पर्ने कुरामा योजना बनाउँदा चाहिँ बढी आफू केन्द्रित, आफ्नो टोल केन्द्रित योजनाहरू बढी भए त्यस्तामा चाहिँ ध्यान दिनु पर्यो, जो वडा अध्यक्षहरूबाट भएका कुराहरू छन् भन्ने कुरामा चाहिँ सुधार गर्नुपर्ने कुरामा लेख्नु भएको छ। त्यस्तै निर्माण गरिएका योजनाहरू ठिक तरिकाबाट सदुपयोग भए नभएको कुराहरूलाई ध्यान दिन आग्रह गर्नुभएको छ। त्यस्तै कार्यालयमा सेवा लिन जाँदा खाजा खाने समयको सही समय राखिदिनु पर्यो वडा कार्यालयहरूमा भन्ने कुराहरू पनि सुधार गर्नुपर्ने कुराहरूमा लेख्नु भएको छ। हामीले यो सङ्कलन गरेको अभिमत तपाईँहरूले हेर्न चाहनुभयो भने हामी यो कार्यक्रम सकिसके पछाडि अथवा चाहेको खण्डमा कार्यालयमा आएर पनि तपाईँले लिन सक्ने कुरा म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यस्तै अब हामी प्रश्न उत्तरतर्फ नगरपालिकाले गरेका सेवा प्रवाहका विषयमा तपाईँका गुनासा प्रश्नहरू छन् भने अब त्यसतर्फ जानेछौँ। तपाईँ क्रिया राख्नुपर्नेछ। सहजकर्ताले निर्धारण गरेको समय बितेपछि तत्काल प्रस्तुति रोकिनुपर्नेछ र सबै सहभागी सचेत हुन पनि आवश्यक पर्ने कुरा म यहाँबाट तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहेँ। रत्ननगर नगरपालिकाले जुन आयोजना गरेको यो तेस्रो चौमासिक सार्वजनिक सुनवाई सँगसँगै जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने सेवा प्रवाहका सम्बन्धमा पनि यो सार्वजनिक सुनवाई कार्यक्रम भएकोले तपाईँहरू आफ्ना प्रश्न नगरपालिका सँगसँगै जिल्ला प्रशासन
सञ्चालकज्यू, समय दिनुभएकामा धेरै धन्यवाद दिन चाहन्छु। म केही कुराहरू मौखिक रूपमा राख्छु र बुँदागत रूपमा चाहिँ मैले केही तयारी गरेर आएको छु,
परिचयसहित है
गर्छु, गर्न बाँकी नै छ। र आजको यस कार्यक्रममा म उपस्थिति सोमगुप्त थपलिया, रनपा 3 हाजीपुरमा बस्छु र यस सार्वजनिक सुनाइका अध्यक्षज्यू, सिडिओ कार्यालयका प्रशासन प्रमुख गइसक्नु भएको छ, उहाँलाई सम्बोधन गरी
सिधै प्रश्न राखौँ।
ल धन्यवाद। र यसमा चाहिँ मेरो कुराहरू के रहेका छन् भनेदेखि उपस्थिति भएका छौँ। हामीले धेरै कुरा गर्न चाहिँ अनुकूल मिला जस्तो लागेन, म सर्टकटमा कुरो गर्दैछु। र हाम्रो जिल्ला प्रशासन कार्यालयबाट चाहिँ जो सार्वजनिक सुनाइ जुन आयो त्यो हामीलाई जानकारी दिने समयवश अहिले चाहिँ आयो, मलाई खुसी लाग्यो। यस्ता कुराहरू हुनुपर्छ। जिल्ला प्रशासनबाट आएका ती शान्ति सुरक्षा अब्बल भएको छ र चाहिँ उहाँले धेरै कुराको उत्तर दिइसक्नु भएको छ, म धेरै त्यो दोहोऱ्याउन चाहन्न। र हाम्रो नगरपालिकामा शान्ति सुरक्षा अब्बल भएको छ, शान्ति सुरक्षा कमी कमजोरी छैन। यसलाई अझै अझै अब्बल बनाउन म यहाँ चाहिँ डिसी साहेबलाई अनुरोध गर्न चाहन्छु। र हाम्रा जनप्रतिनिधि अर्थात् हाम्रा पार्टीका प्रमुखहरू कति जिम्मेवारी रहेछन् भन्ने कुरो हामीले मूल्याङ्कन गरिदिनु हो। मैले बेग्लै मोडलले आज चाहिँ केही कुराहरू राख्न आएको थिएँ। हाम्रा चाहिँ नगरका हाम्रा चाहिँ जनप्रतिनिधिहरूका वडा अध्यक्षहरू कति जिम्मेवारी छ भने यहाँ बुझिन्छ। किनभने अझ मैले के भन्थेँ भनेदेखि यहाँभन्दा अगाडि पनि सार्वजनिक सुनाइ भन्दै आएको हो, वडामै सार्वजनिक सुनाइ आएर खर्च विवरण, कति योजनाहरू चाहिँ सम्पूर्ण भए, कति अधुरा बाँकी छन्, त्यसलाई फेरि आउँदा आर्थिक वर्षमा चाहिँ हामी त्यसलाई सुधार गर्दै लान्छौँ अर्थात् नपुगेर हामी चाहिँ दृढता दिन्छौँ भन्ने कुरा आउनु पर्थ्यो, यो आएको छैन। यसलाई चाहिँ अलिकति परिमार्जन गर्नु पर्ने जस्तो मलाई लागेको छ। र चाहिँ अब धेरै कुरा गर्नुभन्दा पनि मैले केही बुँदागत रूपमा चाहिँ मैले ल्याएको छु। सार्वजनिक सुनाइमा व्यक्त स्वतन्त्र विचार। सार्वजनिक सुनाइका अध्यक्ष लगायत यहाँ उपस्थिति सम्पूर्णमा नमस्कार। आर्थिक वर्ष 2081-82 का लागि सत्रौँ नगरसभाबाट सर्वसम्मत पारित नीति तथा कार्यक्रम तथा योजना साथै बजेट पारित गर्नु सकारात्मक पक्ष हो भन्ने मलाई लाग्छ। यसमा कार्यान्वयन गर्न जनप्रतिनिधिहरूको कस्तो भूमिका रहन्छ त्यसमा भर पर्दछ, त्यो हेर्न बाँकी छ। म नगरवासीको हैसियतले नगरमा रहेका समस्या विकृति र राम्रा कामहरूको प्रशंसा र खराबी खबरदारी बुँदागत रूपमा प्रस्तुत गर्न गइरहेछु। एकमा वडा भेलाबाट छनौट भएर आएका योजनाहरू समावेश भए कि भएन भन्ने कुरा वडावासीहरूलाई चासोको विषय हो। दुईमा विकास निर्माणका कामहरू प्राथमिकताको आधारमा बजेट विनियोजन भयो कि भएन भन्ने कुरा यहाँ रहेको छ। तिनमा बजेट र योजना सन्तुलनका आधारमा भयो कि भएन, काम अधुरो हुने हो कि भनी चासो हामी उपभोक्ताहरूलाई छ। रत्ननगर 3 वडा कार्यालयबाट पूर्व खोइराई नगरपालिकाको सिमानासम्म जोडिने पुरानो महेन्द्र राजमार्गको बाटो समस्याग्रस्त भएको हुनाले दुर्घटना घट्ने सम्भावना रहेको हुँदा बाटोलाई मर्मत गर्नुपर्ने आवश्यकता देखिएको छ। पाँचमा रत्ननगर 3 सप्तरी मार्गमा पर्ने बाटो हुँदै सुवारी संरक्षण भनी रु 20 लाख खर्च भयो, तर त्यहाँ जाने बाटो र कलभर्टको हालत निकै दयनीय छ।
6मा रत्नगरभित्र नदी, बुढी राप्ती, खोला, खैरी खोलाको आसपासमा बस्ने बस्ती अति जोखिमपूर्ण अवस्था रहेका छन्। यसमा विपद हुन नदिनका लागि पूर्व सूचना साथै उद्धार गर्नका लागि विपद व्यवस्थापन कडा र तयारी अवस्थामा बस्नुपर्ने देखिन्छ। 7मा शाखा बाटाहरू 4 मिटर गर्दै आएकामा 5 मिटर र 6-7 मिटर भएकामा पक्की कालेपत्रो व्यवस्था गर्नुपर्छ जस्तो लागेको छ। 8 वडाहरूले वडावासीहरूको नाममा भाँडा र खटकुला गाग्री वितरण गर्दै आएको छ। यसमा केही त सकारात्मक नै होला, तर समुच्चयमा हेर्दा रकम विनियोजन भयो तर वडावासीहरूले फरफार भएको हिसाब किताब सार्वजनिक रूपमा सुन्न पाए अझ बढी पारदर्शी हुन्थ्यो होला। रत्नगरले स्वास्थ्य, शिक्षा र खानेपानीमा पूर्ण दत्तचित्त लगाएर काम गरेको नगरवासी खुसी छन्। ठिक छ, लामो नै हुनु पर्यो, आज बोलिदिने हो। 10मा सर्वोच्च अदालतले फैसला गरेको विद्यालय व्यवस्थापन समितिमा सोही अभिभावकहरू रहन पाउने प्रावधान किन कार्यान्वयन भएन? कतिपय सार्वजनिक विद्यालयमा विद्यालय व्यवस्था समिति गठन हुन सकेको छैन। गठन भए।